माधव नेपाल जसले पतञ्जलीलाई जग्गा दिएको विषय अहिले बहसमा, अब मुद्दामा, प्रक्रियामा, अब उनी जेल जाने, अब पूर्व प्रधानमन्त्रीहरूको रेसमा पहिलो जेल जाने व्यक्ति माधव नेपाल बन्लान् जस्तो छ। कसरी हेर्नुहुन्छ यो विषयलाई?
ब्रेक थ्रु भयो। आज पहिलो पटक पूर्व प्रधानमन्त्री भइसकेको मान्छेको आइस ब्रेक हैन सिर्जना भयो।
खुसी हुनुहुन्छ तपाईँ?
एकदम बिन्दास। ललिता नेपाललाई पतञ्जलि आयो हैन। राज्यभित्रको दोहन कहाँबाट कमाइ के हुन्छ कसो हुन्छ अलिकति दाम खाए पछाडि सर्लगै गरिदिइहाल्नुपर्छ। 400 करोडमा ललिता निवास त्यत्रो सम्पत्ति, अर्काले अरब अरब हुने हान्ने ठाउँमा, संयोजनले पैसा भाँडाएर खाने ठाउँमा, राज्यको खरबौँको सम्पत्ति 8 अरबभन्दा माथिको सम्पत्ति, जब 400 करोडमा लाखमा 400 लाखमा ललिता नेपालले जम्मा बुझ्या जम्मा 400 लाख त्यो ललिता नेपाल आयो। अब पतञ्जलि 540 बिघा रोपनी जग्गा पहिला किने हो, भाउ बढे पछाडि बेच्न लागेको, अर्कातिरको अझ सस्तो किन्न गएको। कुरो त्यति होइन, बिना लगानीको नयाँ जग्गा हालिदिने, यताबाट पहिला लगानी गरेमा नफा खाएर बेचिदिने, त्यसमा स्वीकृति दिन पर्ने, बिना ढेउबाके कुछ ढेउबा लेके दिएको।
तर तपाईँले जुन हिसाबले आरोप लगाउनु भएको छ उनले त मेरो यसमा कुनै संलग्नता छैन, ओलीले राजनीतिक प्रतिशोध साधे, मेरो राजनीति सिद्धाउन खोजेको थियो ओलीले, त्यही गरे हो ओलीले भने।
अनि समन लाएर एकदम उसले भने नि ठिक छ, मैले खड्ग प्रसाद गिरीलाई पनि चिन्छ। जो बात गिरी के मन में गड़ जावे ओ गिरी कैसे छोड जावे, बिना ढेउबा केले कम तोड पार्या छ। जो बात गिरी ओली के दिल में गड़ जावे वो कैसे भूल जावे, ओ गिरी कैसे भूल जावे, उसले भुल्दैन।
माधव नेपाल काठमाडौँ आउने बित्तिकै कानुनी परामर्श गर्दैछन्, छलफलमा छन्, उनी जेल जान्छन् कि यो चोखाउन खोजे हो?
एक तर यो भ्रष्टाचारमा जेल त जेलसम्म त नलैजाला नि त, गर्ला नि यिनीहरूको दायाँ बायाँ बिचा रोकिने मुद्दै नचल्ने होइन। अब त्यो होइन त्यो सबै लामो होइन, यो त सबै जान्छन्।
तर कतिपयले भनिरहेछन् उप प्रधानमन्त्री रवि लामिछाने पछि अब माधव नेपाल
या त लास्टमा रमाइलो ती छ अरे भनेर खड्ग प्रसाद गिरी होइन, सबै व्हाइट बडी देउबा ती, हेप्नी बास्कोटा ती, ठोक्नी बस्ने ती, आठाने पौडेल उहीँ, पानीट्याङ्की पोखरेल उहीँ होइन, जेलभित्र यी जम्मै आलो पालो गरेर यी केस त जानु पऱ्यो नि त।
ए जेलभित्र
ओम्नी ढकाल उहीँ, जापानिज अधिकारी ती होइन, त्यसपछि गएर ऋषि पत्नी ती, अनि यता धनलक्ष्मी ती, अनि बालमन्दिर सिंह श्रेष्ठ ती, अर्को भुटानी खाँड ती, शरणार्थी राणा उहीँ, अनि त्यो छाला जुत्ता चौधरी त्यही, नागराज खनाल उतै, ललिता नेपाल त्यतै, अनि त्यसपछि गएर होइन ज्यानमारा जाला उतै, वर्षमान 24 क्यारेट त्यहाँ आउने, अनि त्यसपछि गएर अर्को के अर्को त्यो स्काउट खड्का, टेरामस बस्नेत, अनि अब त्यस्तै परे मटन थापा लगायतका जम्मै ती गए पछाडि भयो ती सबै ती छन् रे,
भुटानी ए अहिले अधिकांश संसदमा भएका मान्छेहरू जेलमा हुन्छन्,
सबै छन्। ती गइसके पछाडि अनि गिरिबन्धु ओलीको पुराना साथी जति जम्मै चारखाला बसेर खुब रमाइलो छ अरे भने पछाडि गिरिबन्धु ओली चाहिँ जान्छ कहाँ? कुरो उही कस्तो पतञ्जलीको आज माधव नेपाल र गिरिबन्धुको कुरो एउटै त हो नि।
सुघोषणा गर्छन्।
पतञ्जलीको काभ्रेको पहिला किने सायाको जग्गा 540 रोपनी जग्गा बेच भाइ, त्यसको सट्टामा सस्तो जग्गा उता किन्ने, यताको महँगो जग्गा बेच, सुरुमा किने पैसाले पर अर्को जग्गा आउँछ, ओह्रको जग्गा खाइदे, त्यो पैसा बेचे दे नाफा निकाल्दे, त्यही निकाल्दे बापत अलिअलि चुनाव खर्च हाल्दे, त्यति होइन पतञ्जलि। अनि गिरिबन्धुको के त? गिरिबन्धुको बिर्तामोडको मुखको छेउको जग्गा बेच्दे भाइ, त्यहाँबाट 10,000 करोड उठाइदिए, त पनि खोला बहर किनेर ल्याइदिए, सरकारलाई बुझाइदिए। यति होइन नीतिगत निर्णय। यो गिरिबन्धु ओलीको गिरी जग्गा र पतञ्जलीको होइन यो हाम्रो ललिता नेपालको त्यति हो। अब ललिता नेपाल पतञ्जलि, पतञ्जलि बिचमा श्रद्धा राखेर जति मान गर्नुपर्छ श्रद्धा भनेर राखिदेऊ, सिद्धियो काम। अब अदालतले पतञ्जलीलाई होइन, पतञ्जलीलाई औजुलीमा राखेर झिकेर फाले पनि, झिकेर उचालेर राखे पनि जनताकोबाट पतन, होइन, अब फर्किने ठाउँ छैन। अब अदालतमै गएर अड्केर मुद्दा अड्केर बसे पनि पतन, होइन, पतञ्जलि पतन पतन।
ए पतञ्जलीले माधव नेपाललाई पतन बनायो।
अब यति केसले पतन, अब केस भोलि बिहान फिर्ता लिए पनि पतन। यो नेकपा एक्लो समस्या माधव नेपालको भन्ने पार्टी थियो नि, अब त्यो समस्या हल भयो। अब सबैलाई बोलायो हुन्छ। अब नेकेपी ए झोले भन्ने पार्टी नयाँ खोल्या छ, त्यही झोले पार्टीमा बोलाइदिए हुन्छ। अरूले झोला हाल्दै हुन्छ, फेसबुकमा झोला हाल्दै पुग्यो। अब बाँकी रहेकाले तिनटालाई हो नलिने गिरिबन्धु ओलीले, मेटमणि चौधरी, भीम रावल र ए ललिता नेपाल त हो नि। अरूलाई सरी भने आओ भाइ, टिकट पाउँदैनौ होइन, पार्टीमा बस्न पाउँछौ, यति होइन, यति होइन, टिकट पाउँदैनौ पार्टीमा बस्न पाउँछौ। अब नेकपा यस भन्ने पतञ्जलि अब एक्लो समस्या माधव नेपालको हल भयो।
अहिले संसद पनि प्रतिपक्षी दलहरूले अवरोध गरिरहेछन्। गृहमन्त्रीले राजीनामा दिनुपर्छ भिसा प्रकरणमा, भिजिट भिसा प्रकरणमा भन्ने कुरा आइरहेछ। यही बिचमा चाहिँ माधव नेपालतिर एकातिर मुद्दा, अर्कोतिर अग्नि सापकोटाको पनि मुद्दा अगाडि बढ्ने प्रक्रियामा यो चाहिँ विपक्षीहरूलाई तर्साएर सदन खोल्ने र सरकार बचाउने टेक्निक हो कि के हो यो चाहिँ ओलीको खास?
अब खुरापात दिमाग त सही हो कहाँबाट गिरिबन्धु ओलीको आफू खुरु खुरु पहिला अदालत जानुपर्छ हाजिर उनलाई।
के ओलीलाई चाहिँ होइन भ्रष्टाचारी साफ गर्छु देश बनाउँछु भन्ने आयो? सद्बुद्धि त पलाउन सक्छ नि त।
कसको
रत्नाकर डाकु वाल्मीकि भएको इतिहास छ।
ए ओलीको सद्बुद्धि पलाउने अहिले आजभोलि बुद्धि बङ्गाएर उम्रिन्छ रे, बुद्धि बङ्गाएर 22-23 वर्षमा उम्रिन्छ, 72तिर त होइन। यो सुध्रिने सप्रिने काहीँ केही पनि होइन। यो कि त यिनीहरूको पापको घडा भरिएर पशुपतिनाथको कृपाले यिनीहरूलाई कुबुद्धि दिएर यस्ता घटना प्रचार प्रसारमा, जस्तो यो हाम्रो न्यून भिजिबिलिटीलाई अस्ति नै त्यो केस आउने बित्तिकै निकालिदिया भए यति ठुलो हल्ला हुँदैन थियो नि त, त्यो मात्रै जान्थ्यो। अब यसले सँगसँगै यसलाई पनि लुतो सारेर जान्छ गिरिबन्धु ओलीलाई। जति दिन जोगायो, जस्तो गभर्नरको खेल चैतको 31 गते नै नियुक्ति गरिदिया भए गभर्नरको 100 करोडको आम जनतासँग आवाज पुग्दैन थियो। 4-5 दिन हल्ला हुन्थ्यो, 4-5 दिनमा महिनौ गफ गरिसके पछाडि जनतालाई कण्ठ भयो नि त। 100 करोड लिएर गएर वैशाख 4 गते 5 गते होइन उहाँ थाइल्यान्ड पुगेर एकको पछाडि 9वटा शून्य दिँदाखेरि 100 करोड हुँदो रहेछ भन्ने थाहा पाएर अनि आँखा ठिक छ भनेर फर्केर आएको हो। जनताले थाहा पाएको पाएन, हल्ला हुँदै जान्छ। यो कि जगमान गुरुङले पूजा गर्दै गर्दै देवी देवता जम्मै जगाएर यिनलाई कुबुद्धि भरिदिए र यिनको कुबुद्धि लाग्यो। किनभने गिरिबन्धु ओली सत्ता टिक्ने, सत्ता टिकिया बेला यस्तै यस्तै समाचार हामीलाई तपाईँले सोध्ने, हामीले जवाब दिनुपर्ने र पत्र पत्रिकामा यो आउने। अब कतिवटा काण्ड आयो हेर्नुहोस् है। यो बिचमा तिनकुने गलत गर्यो, यो न्यून भिजिबिलिटीले तिनकुनेमा मान्छे नमारेको थियो भने नि यो मान्छे त्यति खराब त थिएन नि, यसलाई त्यो अपराधले पोलो, अपराधले पोलो, यो त्यति चाँडो के भयो, यो त्योभन्दा चाँडो यो गयो होइन, पतन भयो। अर्को अब यसलाई हल्ला गरेर राखी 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 राखे पछाडि न्यून भिजिबिलिटी आज कति दिन भयो, 15 दिन 20 दिन भएन, भयो होइन। 15 गतेको त 17 गते 15 गतेलाई पनि सदन आइसकेकै थिएन होइन, सदनको पनि 6 गतेकोतिरको होला, भइसक्यो 17-18 दिन होइन। अब यो न्यून भिजिबिलिटीको कारणले पनि सरकार लुतो सारिसक्यो त, यसले गिरिबन्धु ओलीलाई नै सर्या त हो नि, यो बदनामबाट थपिँदै आएछ। यही बेला अर्को काण्ड आएछ, के छ, अर्जुन लामा काभ्रेको आयो सल्काइदियो, विनिमयको माध्यमका लागि यस्ता केस लिनु पर्यो, हात सहारा के को लिनु पर्यो भने काभ्रेमा आजभन्दा 15-20 वर्ष अगाडि मरेको, अझ 20 वर्ष नै बढी भयो होला, 22-24 वर्षै भयो होला, द्वन्द्वकालमै मारे होला। त्यति बेला मारेको अदालतको केस अहिले आएर उल्झ्यो। के का लागि? गृहमन्त्रीको राजीनामा बटम लाइन बनाएको हुनाले नानीबाउ दाहाललाई ब्याटर सिस्टमको लागि परिचय साट्नका निम्ति यहाँ अर्जुन लामा पनि देखा पर्यो झ्वाट्ट, यस्ता बेला देखा पर्यो। आजभन्दा 15 दिन अगाडि देखा पर्या भए, अस्ति नैको फैसला गरे भए फरक पर्दैन थियो नि। कुन दिन आयो त? जुन दिन गाह्रो त्यही दिन। घाउ भएको अम्ला मात्रै ठेस लाग्छ भन्छन् नि मान्छे, अहिले गिरिबन्धुलाई घाउ भएको ठाउँ मात्रै ठेस लागेको छ। हो, यो राम्रो काम हो, शुभ समाचार हो यो, हो यो अशुभ। अब यो भिजिट भिसा अशुभ अशुभ उसकै पालामा हो, आज यो अशुभ उसैका पालामा। आज पूर्व प्रधानमन्त्री पतञ्जलि पैसा त त्यही पार्टी जोगनलाई गएको हो नि त। 67 69 साल 70 का पो को आएको, 70 सालमा पो अधिवेशन भएर उखान टुक्काले होइन, उखान टुक्काले पड्काएको हो त अधिवेशन। त्यहाँभन्दा अगाडि त माधव नेपालको त्यसले उठाएको पैसाले त त्यही एमाले पालेन हो, झोलेको झोला नै भर्या हो यो पैसा होइन। अनि यो झोलेले खाएको पैसा त्यो त्यतिखेरको झोला भर्नै खाएको त हो नि।
ए पतञ्जलीको पैसा एमाले खाएका हुन्।
कस्तो कुरो त। अनि खड्गप्रसाद गिरीले भ्रष्टाचार गरेर ओम्नीबाट खाएको हो, अनि हेप्नीसँग माग्या त्यो सैतान निवास बनाउँदाको कमिसन, ओलीलाई भात खानलाई पैसा खाएको हो त। खानलाई के दुईवटा रोटी र यति तरकारी खानलाई त्यत्रो पैसा चाहिन्छ? श्रीमतीको नि त्यत्रो पैसा जोडेर घर बनाएको छँदैछ, भाडा तिर्नु पर्दैन। अब जहिले पनि सदाबार सभासद भत्ता आइरहेको छ, पूर्व प्रधानमन्त्री भइसकेको छ, सेवा सुविधा राज्यले टक्राइरहेको छ। त्यत्रा कार्यकर्ताहरू छन्, आवश्यक पऱ्यो भने 2.75 करोडकोसम्म घडी उपहार दिने मान्छे छन्। घुस किन चाहिए? घुस चाहिए त त्यही दुईवटा मेसिन किन्नलाई होइन। दुईवटा मेसिन नभएदेखि चुनावमा अप्ठ्यारो पर्छ भनेर दुईवटा मेसिन किन्ने पैसा चाहिए त हो नि। जति भए नपुग्ने त्यही मेसिनले हो होइन, एउटा भिसिआर एउटा एमसिआर मेसिन होइन। त्यो मेसिन नभइकन भोट आएन, त्यो मेसिन किन्नलाई पैसा खानु पर्यो हो, अरूलाई पर्यो हो र भने। भिसिआर भने भटमास चिउरा र रक्सी, एमसिआर भने मासु चिउरा रक्सी, त्यति किन्ने पैसा त हो नि यो अरब अरबका ट्रक ट्रकको पैसा। अब भ्रष्टाचार यिनीहरूको यतिको लागि खाएको हो, अरूको लागि त यिनीहरूलाई त तलब भत्ताले त कहिले छुट्या छ र, सेवा सुविधा र उता कहिले छुट्या छ, टुट्या छ र होइन। अनि त्यसकारण यो भ्रष्टाचारको, उसले भ्रष्टाचारको ढकन छापले फाइल खोल्या होइन, ब्याटर सिस्टमको लागि, एक्सचेन्जको लागि होइन, वस्तुको सिर्जना गरिएको अर्जुन लामा। अनि पोहोर पनि त्यही त ललिता नेपाललाई देखाएर उस्तै गर्ने त हो नि, जैसा गर्ने वैसा भर्ने। ललिता नेपाल देखाएर ललिता निवासको काण्ड देखाए पछाडि अनि ललिता नेपाललाई पक पक भनेर अनि बाबुराम भट्टराई र उसका घर गएर अन्तर्वार्ता लिएर अनि त्यस पछाडि गएर नीति तथा कार्यक्रममा छाप लाउनु लागेको होइन नानीबाबु दाहालले। नानीबाबु दाहालले ललिता नेपाललाई अदालतबाट यस्तै प्रश्न आयो, बयान लिनुपर्ने भयो भनेर घरमा गएर चिसो पानी खाएर अब छाप नीति तथा कार्यक्रममा लाउने भए, पास गर्ने भए तिम्रो बयान यतै हुन्छ, होइन भने तिम्रो कुराकानी उतै लिउँला भनिसके पछाडि भो भो हजुर भो भो म लगाइदिन्छु छाप भनेर लगाइदिएँ होइन। नानीबाबु दाहालको सरकारको नीति तथा कार्यक्रम त्यो उसले कसले त्यो वर्षमान 24 क्यारेटले लिएर आएको कार्यक्रम अर्थ विधेयकको बेला गरे होइन त्यो।
तर माओवादी पनि अहिले सशङ्कित छ अहिलेको गठबन्धन, विशेष गरी केपी ओलीबाट। माधव नेपालको यो प्रक्रियाले र रासोपा र कङ्ग्रेसका नेता जो चाहिँ गगन थापा लगायतकालाई त रासोपाले आफ्नो प्रतिद्वन्द्वी प्रतिस्पर्धा या रवि फस्नुको प्रमुख कारण नै कङ्ग्रेस हो भन्थ्यो, तर आज उनीहरू पनि छलफलमा छन्। यसले सत्ता राजनीति, सत्ता समीकरणै परिवर्तन हुन सक्ने सम्भावना कति छ? ओलीलाई नै एक्लाउन सक्ने सम्भावना कति छ?
आजको छलफल चाहिँ त्यो होइन। आजको छलफल चाहिँ विपक्षीहरूसँगको सत्ता के यो खोल्नका लागि हो। स्वर्णिम वाग्लेसँग अहिलेलाई त्यो हिसाबले जानुपर्ने अवस्था छैन। र अर्को कुरो, पूर्णबहादुर खड्का, हाम्रो जयकान्त सिग्रे चिन्नुहुन्छ नि जयकान्त सिग्रेलाई होइन, हाम्रो मटन काजी जयकान्त सिग्रेहरू र स्वर्णिम वाग्लेहरू यिनीहरू बस्नु भने चाहिँ फेरि अब गिरी साह्रै गनायो, गिरीलाई नैदाई गर्न निकाल्नु पर्ने भयो, उसले नउन्जेलसम्म अर्कालाई पालो दिनुपर्ने भयो, नुहाएर आउन्जेल त पालो दिनु पऱ्यो नि त भन्ने हिसाबले छलफल हुन थाल्यो भनेदेखि एकचोटि रासपाको जरुरत पर्छ। किनभने उसँग 21 छ, 21मा 20, अब 70मा झरो, अब त 135ले नै बहुमत आउने भयो होइन, 36 होइन, 136ले बहुमत आयो होइन। अब किन भन्दाखेरि 4वटा त आउट भयो नि त, 38 चाहिएन, अब 2 घटो होइन। टेरामस बस्ने भोटाला आउँदैन, कायम रहेको सांसद सङ्ख्या भएन, यो निलम्बनमा परे पछाडि त सांसद घट्यो नि त। एउटा बितिया छ, 4-5वटा गयो।
सरकार यो फेरबदल हुन सक्ने सम्भावना यी घटनाक्रमहरूले कति देख्नुहुन्छ? यो माधव नेपाल, अग्नि सापकोटाहरूको
सरकार एउटा कुरो, यो सरकारको फेरबदल अहिले हुँदैन,
यो अझै त्यो सम्भावना बनिसकेको छैन।
छैन। यो सरकार ढकनछाप सरकार हो, यो सरकार एक बुँदे सहमतिमा बन्या हो। त्यो बुँदामा यो सरकार इमान्दारीपूर्वक काम गरेको छ। एक बुँदे सहमति, त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे, यही होइन। यसमा अहिलेसम्म टसको मस भएको छैन। त्यसकारण आज बिहान पनि व्हाइट बडी देउबा सरकारमा खासै समस्या छैन भनिरहेछ, थाहा छ नि, आज पनि भन्दैछ त, किनभने उसले भाउजू जोगाइदिरहेछ। यो ढकनछाप सरकार त्यति सजिलै चाँडै झल्नेवाला छैन। यद्यपि यो सरकार ढल्ने नै भयो भने शेरचन्द ओलीको कम्तीमा 5 दिन अगाडि सरकार ढल्ने हुँदाखेरि चाहिँ 5 दिन, नत्र 1 घन्टा 2 घन्टा अगाडि होइन, एकै दिन पनि हुनसक्छ, बिहान बेलुकै पनि हुनसक्छ। यिनीहरू तिनजनाको एकैचोटि बैठक बसिसके पछाडि तपाईँले पञ्चक सुरु हुन्छ यिनीहरूको। पात्रोमा पञ्चक, रेवतीदेखि धनिष्ठा राशिसम्म के नक्षत्रसम्म पर्दाखेरि पञ्चक पर्छ होइन। रेवती नक्षत्रदेखि धनिष्ठासम्मलाई पञ्चक भनिन्छ। तर शेरचन्द ओलीको पञ्चक चाहिँ तिनजना एकै ठाउँमा बसे पछाडि सुरु हुन्छ। अनि त्यो पञ्चक नबसिकन नआइकन सरकार ढल्दैन। सरकार ढल्यो भने कसले के भनेर मुख छोड्ने, कसले कसलाई गाली गर्ने, को चुप लाग्ने, कसले सरकार बनाउने, कसले छोड्ने, पहिला शेरचन्द ओलीको बैठकले निर्णय गर्नेछ अनि सोही अनुसार गइन्छ। जसरी फिल्ममा हिरोले, भिलेनले, हिरोनीले, हिरोले के के बोल्ने के के गर्ने भन्ने कुरो पटकथा लेख्नेले लेखिदिएको हुन्छ, डायलग कसरी एक्सप्रेसन दिने भनेर बोलिदिन्छ डाइरेक्टरले। त्यो डाइरेक्टरले बोलिसके पछाडि यो फिल्मको कथा, पटकथा तथा डाइरेक्टर
त्यो को ठ्याक्कै भन्नुहोस्।
शेरचन्द ओली यिनीहरूकै हुन्।
ए तिनजनाको,
जस्तो
ए यिनीहरूको विकल्पमा अझै पनि नेपालको राजनीति जाँदैन।
महासञ्चारकोमा होइन निर्माता निर्देशक मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य भनेर लेखेको हुन्छ नि, त्यस्तै यसको पटकथा, कथा, पटकथा, निर्माता, निर्देशक होइन।